सबैलाई ख्रिस्ती अभिवादन, जय मसीह। फेरि पनि म आज तपाईहरुको बीचमा नयाँ विषयवस्तु लिएर आइसकेको छु। यदि आजको यो विषयवस्तुलाई हेर्न र सुन्न चाहनुहुन्छ भने अन्त्यसम्म रहनुहोला। अब हामी लागौँ विषयवस्तुतर्फ नै। आज हाम्रो विषयवस्तु रहेको छ श्रृङ्गारको बारे लगाउने कि नलगाउने भन्ने विषयमा दोधारमा हुनुहुन्छ भने यी बाइबलीय पदहरूलाई जान्न आवश्यकता छ। पहिलो पद रहेको छ हाग्गै 2:8 पद अनुसार सुन चाँदी परमप्रभुकै हुन् भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यसैगरी मत्ती 2:11 पद अनुसार ज्योतिषीहरूले आफ्नो कन्तुर खोलेर बालक येशूलाई सुन सुगन्धित धूप र मुर्रको भेटी चढाए भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। त्यसैगरी उत्पत्ति 24:47 पद अनुसार अब्राहमका नोकरले रेबिकालाई नाकमा नत्ते र हातमा बालाहरू लगाइदिए भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। त्यसैगरी उत्पत्ति 24:53 पद अनुसार सुन र चाँदी गरगहनाहरू